हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। यदि तपाईहरूले चाहिँ म्यादी प्रहरीको फर्म भर्नुभएको छ भने तपाईहरूको लागि अति नै महत्त्वपूर्ण मोडल क्वेसन रहेको छ। म्यादी प्रहरीको लिखित परीक्षा दिन जाँदा एकपटक हेर्नै पर्ने भिडियो, नत्र पछुताउनु पर्ला। यति मात्र पढेपछि 100% नाम निस्किन्छ। यदि तपाईँले चाहिँ यति मात्र हेरेपछि तपाईँको चाहिँ नाम निस्किनेछ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, म्यादी प्रहरी बन्न अधिकतम कति उमेर हो? अप्सन एमा रहेको 40 वर्ष, अप्सन बीमा रहेको छ 45 वर्ष, अप्सन सीमा रहेको छ 50 वर्ष, अप्सन डीमा रहेको छ 54 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन डी को 54 वर्ष। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, म्यादी प्रहरीको कार्य अवधि कति दिनको हुन्छ? अप्सन एमा रहेको 40 दिन, अप्सन बीमा रहेको छ 50 दिन, अप्सन सीमा रहेको 60 दिन, अप्सन डीमा रहेको छ 70 दिन। यसको सही एन्सर रहेको छ अप्सन ए को 40 दिन। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमा हाल कतिवटा जिल्ला छन्? अप्सन एमा रहेको छ 75, अप्सन बीमा रहेको छ 77, अप्सन सीमा रहेको छ 80, अप्सन डीमा रहेको छ 85। यसको सही एन्सर रहेको छ अप्सन बी को 77वटा चाहिँ जिल्ला रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालमा कति स्थानीय तह छन्? अप्सन एमा रहेको छ 753, अप्सन बीमा रहेको 777, अप्सन सीमा रहेको 700, सरी 853, अप्सन डीमा रहेको छ 953। यसको सही एन्सर रहेको छ अप्सन ए को 753 चाहिँ स्थानीय तह रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालका प्रथम राष्ट्रपति को हुन्? अप्सन एमा रहेको छ विद्यादेवी भण्डारी, अप्सन बीमा रहेको छ रामचन्द्र पौडेल, अप्सन सीमा रहेको छ सुशीला कार्की, अप्सन डीमा रहेको छ डाक्टर रामवरण यादव। यसको सही एन्सर रहेको छ अप्सन डी को डाक्टर रामवरण यादव। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको राष्ट्रिय फलको नाम के हो? अप्सन एमा रहेको छ स्याउ, अप्सन बीमा रहेको छ केरा, अप्सन सीमा रहेको सुन्तला, अप्सन डीमा रहेको छ अनार। यसको सही एन्सर रहेको छ अप्सन सी को सुन्तला। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ ललितपुर, अप्सन बीमा रहेको छ काठमाडौँ, अप्सन सीमा रहेको छ वीरगञ्ज, अप्सन डीमा रहेको छ विराटनगर। यसको सही एन्सर रहेको छ अप्सन बी को काठमाडौँ। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ काठमाडौँ, अप्सन डीमा रहेको छ डोल्पा। यसको सही एन्सर रहेको छ अप्सन ए को मनाङ। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, म्यादी प्रहरीको तालिम अवधि कति दिनको हुन्छ? अप्सन एमा रहेको छ 5 दिन, अप्सन बीमा रहेको छ 10 दिन, अप्सन सीमा रहेको छ 20 दिन, अप्सन डीमा रहेको छ 7 दिन। यसको सही एन्सर रहेको छ अप्सन बी को 10 दिन चाहिँ म्यादी प्रहरीको तालिम हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, म्यादी प्रहरीलाई नेपाल प्रहरीको कुन दर्जा सरह सेवा सुविधा दिइन्छ? अप्सन एमा रहेको छ प्रहरी जवान, अप्सन बीमा रहेको छ हवलदार, अप्सन सीमा रहेको छ प्रहरी निरीक्षक, अप्सन डीमा रहेको छ एसआई। यसको सही एन्सर रहेको छ अप्सन ए को प्रहरी जवान सरह चाहिँ सेवा सुविधा दिने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, मतदानको समयमा कुन छापको प्रयोग हुन्छ? अप्सन एमा रहेको छ सिक्का छाप, अप्सन बीमा रहेको छ स्वस्तिक छाप, अप्सन सीमा रहेको छ त्रिशूल छाप, अप्सन डीमा रहेको छ निशान छाप। यसको सही एन्सर रहेको छ अप्सन बी को स्वस्तिक छाप। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालमा सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? अप्सन एमा रहेको छ मधेस, अप्सन बीमा रहेको छ कोशी, अप्सन सीमा रहेको छ बागमती, अप्सन डीमा रहेको छ कर्णाली। यसको सही एन्सर रहेको छ अप्सन बी को कोशी प्रदेश। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, म्यादी प्रहरी किन भर्ना गरिन्छ? अप्सन एमा रहेको छ अनुसन्धान गर्न, अप्सन बीमा रहेको छ निर्वाचनको सुरक्षा गर्न, अप्सन सीमा रहेको छ ट्राफिक व्यवस्थापन गर्न, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन बी को निर्वाचनको सुरक्षा गर्न। त्यस्तै गरी क्वेसन नम्बर 14 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कति छन्? अप्सन एमा रहेको छ 2 जिल्ला, अप्सन बीमा रहेको छ 3 जिल्ला, अप्सन सीमा रहेको छ 4 जिल्ला, अप्सन डीमा रहेको छ 5 जिल्ला। यसको सही एन्सर रहेको छ अप्सन ए को 2 जिल्ला। त्यस्तै गरी क्वेसन नम्बर 15 मा रहेको छ, निर्वाचनमा स्वस्तिक छाप कुन रङको मसीले लगाइन्छ? अप्सन एमा छ हरियो, अप्सन बीमा रहेको छ निलो, अप्सन सीमा रहेको छ रातो, अप्सन डीमा रहेको छ कालो। यसको सही एन्सर रहेको छ अप्सन बी को निलो रङ। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ, निर्वाचनमा खटिने कर्मचारीको प्रमुख को हुन्छ? अप्सन एमा रहेको छ सुरक्षा गार्ड, अप्सन बीमा रहेको छ मतदान अधिकृत, अप्सन सीमा रहेको छ स्वयंसेवक, अप्सन डीमा रहेको छ वडा अध्यक्ष। यसको सही एन्सर रहेको छ अप्सन बी को मतदान अधिकृत। त्यस्तै गरी क्वेसन नम्बर 17 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन एमा रहेको छ कोशी, अप्सन बीमा रहेको छ गण्डकी, अप्सन सीमा रहेको छ कर्णाली, अप्सन डीमा रहेको छ महाकाली। यसको सही एन्सर रहेको छ अप्सन बी को गण्डकी। त्यस्तै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नेपालको राष्ट्रिय खेलको नाम के हो? अप्सन एमा रहेको छ क्रिकेट, अप्सन बीमा रहेको छ भलिबल, अप्सन सीमा रहेको छ फुटबल, अप्सन डीमा रहेको छ डन्डी बियो। यसको सही एन्सर रहेको छ अप्सन बी को भलिबल। त्यस्तै गरी क्वेसन नम्बर 19 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन एमा रहेको छ मधेस, अप्सन बीमा रहेको छ कोशी, अप्सन सीमा रहेको छ बागमती, अप्सन डीमा रहेको छ गण्डकी। यसको सही एन्सर रहेको छ अप्सन ए को मधेस। त्यस्तै गरी क्वेसन नम्बर 20 मा रहेको छ, हाल नेपालमा महानगरपालिका कतिवटा छन्? अप्सन एमा रहेको छ 6, अप्सन बीमा रहेको छ 7, अप्सन सीमा 11, अप्सन डीमा 77। यसको सही एन्सर रहेको छ अप्सन ए को 6 वटा। त्यस्तै गरी क्वेसन नम्बर 21 मा रहेको छ, प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ 100, अप्सन बीमा रहेको छ 102, अप्सन सीमा रहेको छ 103, अप्सन डीमा रहेको छ 105। यसको सही एन्सर रहेको छ अप्सन ए को 100 मा। त्यस्तै गरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालको राष्ट्रिय रङ कुन हो? अप्सन एमा रहेको छ रातो, अप्सन बीमा रहेको छ कालो, अप्सन सीमा रहेको छ निलो, अप्सन डीमा रहेको छ सिमरिक। यसको सही एन्सर रहेको छ अप्सन डी को सिमरिक। त्यस्तै गरी क्वेसन नम्बर 23 मा रहेको छ, नेपालमा जेनजी आन्दोलन कहिलेदेखि सुरु भएको थियो? अप्सन एमा रहेको छ 2082 5 महिना 23 गते, अप्सन बीमा रहेको छ 2082 5 महिना 25 गते, अप्सन सीमा रहेको छ 2082 5 महिना 22 गते, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन ए को 2082 5 महिना 23 गते चाहिँ नेपालमा जेनजी आन्दोलन सुरु भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 24 मा रहेको छ, नेपालमा हाल कति तहको सरकार छन्? अप्सन एमा रहेको छ 2, अप्सन बीमा 3, अप्सन सीमा 4, अप्सन डीमा 5। यसको सही एन्सर रहेको छ अप्सन बी को 3 तहको सरकार छन्। त्यस्तै गरी क्वेसन नम्बर 25 मा रहेको छ, मधेस प्रदेशमा कतिवटा जिल्ला छन्? अप्सन एमा रहेको छ 8, अप्सन बीमा 10, अप्सन सीमा 13, अप्सन डीमा चाहिँ 14। यसको सही एन्सर रहेको छ अप्सन ए को 8वटा जिल्ला रहेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 26 मा रहेको छ, जिल्ला प्रशासन कार्यालयको प्रमुख को रहनुहुन्छ? अप्सन एमा रहेको छ निर्वाचन अधिकारी, अप्सन बीमा रहेको छ प्रमुख जिल्ला अधिकारी, अप्सन सीमा रहेको छ प्रमुख अनुसन्धान अधिकारी, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन बी को प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी क्वेसन नम्बर 27 मा रहेको छ, म्यादी प्रहरी निर्वाचनमा खटिँदा कुन हतियारको प्रयोग गर्दछन्? अप्सन एमा छ बन्दुक, अप्सन बीमा लाठी, अप्सन सीमा पिस्तोल, अप्सन डीमा छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन बी को लाठी। त्यस्तै गरी क्वेसन नम्बर 28 मा रहेको छ, म्यादी प्रहरीलाई पोसाक तथा अन्य सामान खरिद गर्नका लागि प्रति व्यक्ति कति रकम एकमुष्ट उपलब्ध गराउँछ? अप्सन एमा रहेको छ 6000, अप्सन बीमा 7200, अप्सन सीमा 9000, अप्सन डीमा 10,000। यसको सही एन्सर रहेको छ अप्सन ए को 6000। त्यस्तै गरी क्वेसन नम्बर 29 मा रहेको छ, म्यादी प्रहरीलाई कति दिनको खाजा खर्च उपलब्ध गराउँछ? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ 5। यसको सही एन्सर रहेको छ अप्सन सी को 4 दिन। त्यस्तै गरी क्वेसन नम्बर 30 मा रहेको छ, नेपालमा जम्मा कतिवटा प्रदेश रहेको छ? अप्सन एमा रहेको 2, अप्सन बीमा 4, अप्सन सीमा 5, अप्सन डीमा 7। यसको सही एन्सर रहेको छ अप्सन डी को 7वटा चाहिँ प्रदेश रहेको छ। साथीहरू, आजको भिडियो चाहिँ यतिकै थियो। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।